गर्छ भने त्यसपछि परमेश्वरले भन्नुभयो, तिमीहरूलाई बाँधेर राख्ने साङ्लीहरू चाहिँ म तिमीहरूको जीवनबाट छुट्याइदिनेछु, त्यो साङ्लीहरूलाई खोलिदिनेछु। अनि हामी त्यसलाई के भन्छौँ? कप अफ डेलिभरेन्स, है, छुटकाराको कचौरा। अनि तेस्रो कचौरा थियो उनीहरूको। अनि तेस्रो कचौरा चाहिँ के थियो? कप अफ रिडिम्सन, है, उद्धारको कचौरा। अनि त्यो कचौरा दिँदै गर्दा प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई के भन्नुभयो? यो ल्याऊ, यो चाहिँ मेरो करारको, नयाँ करारको रगत हो, यसलाई पिउ भनिकन परमेश्वरले आफ्नो चेलाहरूलाई दिँदै भन्नुभयो। यो तेस्रो कचौरा चाहिँ पिउन नपाइने यहूदा इस्करियोती चाहिँ बाहिर निस्केर गएका हुन्। अनि परमेश्वरले प्रस्थान 6 दिएको 6 अनि 7 यो अति नै शक्तिशाली कुरा परमेश्वरले त्यस बेला लेखिसक्नुभयो। इजरायललाई भन्नु, म तिमीहरूलाई उद्धार गर्नेछु अनि फैलाइएको हात, I will redeem you with an outstretched arm भनेको फैलाइएको हातबाट चाहिँ म तिमीहरूलाई छुटकारा गर्नेछु भनेर परमेश्वरले भन्नुभयो। कसको हात फैलाइयो भन्नुहोस् त? प्रभु येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो नि, उहाँको हात फैलियो। परमेश्वरले प्रस्थान 6 अध्यायको 6 अनि 7 नै अगमबानी बोलिसक्नुभयो, मेरो छोरा चाहिँ यसरी मर्छ। अनि त्यसपछि 7 पदले भन्छ, त्यसलाई चाहिँ हामी कप अफ एक्सेप्टेन्स भन्छौँ, अर्थात् स्वीकृतिको कचौरा। अनि परमेश्वरले त्यो कचौरा दिँदै गर्दा चाहिँ प्रभु येशू ख्रीष्ट के भन्नुभयो? म चाहिँ तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू मेरो प्रजा हुनेछौ। यस कारण प्रभु येशू ख्रीष्टले अन्तिम यो कचौरा दिँदै गर्दा आफ्नो चेलाहरूलाई भन्नुभयो, आजदेखि म तिमीहरूलाई दास भन्दिनँ, I accept you as my friends, म तिमीहरूलाई मेरो साथी जस्तै मानिदिन्छु, आजदेखि म तिमीहरूलाई दास भन्दिनँ। प्रिय, यो साँझ आउनुहोस्, हामी परमेश्वरको उपस्थितिमा यस्तो प्रकारले जाउँ अनि भनौँ, प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो, तपाईँले जुन चोट अनि जुन पीडा सहनुभयो त्यो पीडाको लागि तपाईँलाई धन्यवाद, धन्यवाद। म तपाईँहरूलाई बाइबलको एउटा अन्तिम खण्डमा लिएर जान मन पर्यो। यिर्मिया 32:17 यसरी लेखिएको छ, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो, तपाईँको लागि कुनै काम कठिन छैन। साह्रो सुन्दर कुरो छ। परमेश्वरले पसारिएको बाहुको शक्तिले चाहिँ सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। परमेश्वरले सारा ब्रह्माण्ड बनाउनु हुँदाखेरि उहाँले केही पनि मूल्य तिर्नु परेन। उहाँ बोल्नुभयो अनि ती कुराहरू हुन आए। उहाँ बोल्नुभयो अनि घाम जुन ताराहरू बनिए। उहाँ बोल्नुभयो अनि समुद्रका माछाहरू बनिए, पृथ्वीका जनावर जन्तुहरू बनिए। उहाँ बोल्नुभयो अनि आकाशका ताराहरू सबै बनिए। परमेश्वरले कुनै मूल्य चुकाउनु भएन। तर यिर्मिया 32:17 भन्छ, तपाईँले जब यो कुरा बनाउनु भयो परमेश्वर, तपाईँले आफ्नो फैलिएको बाहुले तपाईँले सबै कुरा बनाउनु भयो। अनि प्रस्थान 6:6 अनि 7 भन्छ, मेरो फैलिएको बाहुले म तँलाई उद्धार दिनेछु। अर्थात् यसको मतलब के भने, जुन शक्तिले परमेश्वरले सारा ब्रह्माण्ड बनाउनु भयो, त्यही शक्ति, त्यही मूल्यको बराबर चाहिँ मूल्य हालिकन परमेश्वरले तपाईँलाई किन्नुभयो। हेर्नुहोस् त, तपाईँ सारा ब्रह्माण्डभन्दा पनि मूल्यवान हुनुहुन्छ। सारा ब्रह्माण्डका कुराहरू, सुन चाँदी हिरा मोती गहना गहना सबैभन्दा पनि तपाईँ महँगो हुनुहुन्छ। किनभने परमेश्वरले तपाईँलाई उद्धार गर्न निम्ति उहाँको बाहुलाई फेरि एकपल्ट पसार्नुभयो। प्रभु येशू ख्रीष्टले आज पनि उहाँको बाहुलाई पसारेर तपाईँलाई पर्खिराख्नु भएको छ। प्रिय, प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन दिनुहोस् अनि यो साँझ हामीसँग आराधना गर्दै गर्दा यही कुरा भन्नुहोस्, प्रभु आजको दिन म तपाईँको चरणमा आउँदैछु। धन्यवाद त्यो क्रुसको बलिदानको निम्ति, धन्यवाद तपाईँको छिया छिया भएको शरीरको लागि, धन्यवाद तपाईँले बगाउनु भएको रगतको लागि। किनभने जुन बाहुले सारा ब्रह्माण्ड बनायो, त्यो बाहुले आज मलाई अँगालो मारेको छ, त्यो हातहरूले मलाई अँगालो मारेको छ।
यो आराधनाको गीत तपाईँको अगाडि लिएर आएका छौँ। विश्वास गर्छौँ यो आराधनाले तपाईँलाई कलवरी क्रुसको फेदमा लिएर जानेछ अनि तपाईँको हृदयमा आराधनाको नदी फुटी निस्कनेछ। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। कलवरीको बाटो धर्मराउँदै कति चोटि लड्नुभयो। हामी आराधनामा जानेछौँ। सोध्ने अर्थ छैन कति गरौँ। बसेरै आराधना गर्न सक्नुहुन्छ। बिस्तारै हामी प्रभु भोजमा जानेछौँ। कलवरीको बाटो धर्मराउँदै कति चोटि लड्नुभयो। त्यो डाँडाको चर्को घाममा एउटै कुरो माग्नुभयो, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन। साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन। ओ हालेलुया लर्ड। हामी प्रभु भोजमा जानेछौँ। एल्डर बर्नबास हुनुहुन्छ, पास्टर बाबु उहाँले बिस्तारै प्रभु भोजलाई बाँड्दै जान सक्नुहुन्छ। Yes, Lord. तपाईँलाई नचिन्ने भए, आफ्नो सब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियौ त्यही हातले ढुङ्गा हाने, जुन हातलाई रोटी दियौ त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई। छोडेनौ आफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई। यो त्यो क्रुसको अघि बग्दैछ हेर रगतको नदी, झुक्दैछ यो त्यो क्रुसको अघि बग्दैछ हेर रगतको नदी। पृथ्वी र स्वर्ग
पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो। पिता हेर्नु सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो। हातहरू उचाल्नुहोस् तपाईँहरूले। हालेलुया, आराधना तपाईँलाई। महिमा येशूलाई। हालेलुया लर्ड। धन्यवाद गर्दै उहाँलाई। Thank you, thank you. कति शुभ शुक्रबार परमेश्वर। Oh, what a blessed Good Friday, my Lord. हामी तपाईँलाई आराधना चढाउँछौँ येशू। भन्नुहोस्। कतिजनाले भन्छ प्रभु येशू ख्रीष्टको क्रुस कति गह्रौँ थियो। म तपाईँलाई भन्छु, उहाँको क्रुसको उचाल्नै नसक्ने गह्रौँ थियो। त्यो सोध्ने हक ममा छैन। तपाईँको पापले गर्दा, मेरो पापले गर्दा उहाँको क्रुस यति साह्रो गह्रौँ भयो। त्यो गिल्ला अनि निन्दाले गर्दा उहाँको क्रुस यति साह्रो गह्रौँ भयो। तपाईँ अनि मेरो अधर्मले त्यो क्रुसलाई गह्रौँ बनाइदियो। तपाईँ अनि मेरो दुष्टताले गर्दा, तपाईँ अनि मेरो पापले गर्दा येशू प्रभु चिन्नै नचिन्ने हुनुभयो। आफ्नो सब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथै हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। आफ्नो सब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथै हिँड्नेहरू।
उहाँले आफ्नो मुख खोल्नु भएन। उहाँले मुख खोल्नु भएको भए उहाँ रिहाई हुन सक्नुहुन्थ्यो। उहाँले मुख खोल्नु भएको भए उहाँ क्रुसमा जानु पर्दैन थियो मित्र हो। तर उहाँ चुपचाप बस्नु, उहाँ चुपचाप बस्नु। ओ र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई। पिता यिनीहरूले के गर्दैछ जान्दैन। र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई। क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, ओ येशू क्षमा गरिदिनुहोस्। र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई। मुख खोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई। मुख खोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। पृथ्वी र स्वर्ग थर्काउँदै चर्को आवाज गुन्जियो। पिता हेर्नुहोस् सबै पुरा भयो, मैले जितेको छु मृत्यु हारी गयो। यस, मैले जिते, मैले जिते। येशू तपाईँले क्रुसमा जित्नुभयो। हो पिता हेर्नुहोस् सबै पुरा भयो, मैले जितेको छु मृत्यु हारी गयो। पिता हेर्नुहोस् सबै पुरा भयो। याद छ तपाईँहरूलाई प्रभु येशू ख्रीष्ट जब क्रुसमा झुन्डिनु भयो नि, हामी प्रभु येशू ख्रीष्टको क्रुसमा झुन्डिएको नक्सालाई जब हेर्छौँ, हामी उहाँको गुप्त अङ्गलाई छोपेको एउटा लुगालाई देख्छौँ। तर तपाईँले रोमी इतिहासलाई हेर्नुभयो भने जब उनीहरूले कैदीलाई क्रुसमा झुन्ड्याउँथे नि, त्यो कैदीको शरीरमा एक सरो लुगा पनि हुन्थेन। परमेश्वर पिताले पनि आफ्नो छोरासँग मुहार फर्काउनु भयो, किनभने त्यो छोरा नाङ्गै झुन्डिएको थियो। Even God was ashamed of his son. यसकारण यीशुले भन्नुभयो, हे पिता, हे पिता, एलोय एलोय, तपाईँले मलाई किन त्याग्नुभयो? यीशु प्रभुले भन्नु, हेर, हेर मेरो शरीरलाई, मेरो शरीरलाई हेर, हेर मेरो शरीरलाई। कुन बाबु होला जुन बाबुले आफ्नो छोराछोरीलाई नाङ्गै उभिएको हेर्नु सक्छ? कोही बाबु छ यहाँ? तपाईँको छोरीलाई मान्छेले कुटेर बलात्कार गरेर नाङ्गै उभिएको तपाईँले हेर्न सक्नुहुन्छ? यीशु नाङ्गो हुनुभयो। अनि यीशुले
फैलाएको बाहुले, पसारिएको हातले म तँलाई उद्धार गर्नेछु। यदि यो कुराले तपाईँको हृदय छ्याछ्या भएको छैन भने परमेश्वरको ज्योतिलाई तपाईँको हृदयभित्र प्रवेश गर्न दिनुहोस्। जसरी बाबुले मोमबत्ती बोकेर त्यो खमिरलाई खोज्दै थियो, तपाईँले बाबुलाई भन्नुहोस्, बाबु आउनुहोस् मेरो हृदयमा।